नमस्कार, म अर्जुन गेवाली। घोषित फागुन 21 को निर्वाचन पूर्व जो अमेरिकी उच्चस्तरीय इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सैन्य जनरल र त्यो सैन्य जनरल सहितको अमेरिकी सैन्य टोलीको नेपाल भ्रमण भयो, जुन म्यारिट होटलमा विशेषतः चीनको सीमा नजिक हिमाली क्षेत्रका निर्वाचन जित्न सक्ने सम्भावित सबै उम्मेदवारहरूलाई भेटघाट गरेर गए। त्यस सँगसँगै प्रधानमन्त्री सुशीला कार्कीको यात्रा पनि त्यतैतर्फ छ। जस्तो उहाँ केही समय पहिला सोलुखुम्बुमा पुग्नुभयो, त्यो पनि जस्तो चीनसँग सीमा जोडिएको जिल्ला हो, जस्तो अहिले उहाँ मुस्ताङमा हुनुहुन्छ। अब यस किसिमले विशेष त अहिले हिमाली क्षेत्रसँग जोडिएका जिल्लाहरू, जो विशेष गरी चीनसँग सीमा जोडिएका जिल्लाहरू छन् र अझ त्यसमा पनि चीनसँग सीमा जोडिएका जिल्ला र क्षेत्रहरू उनीहरूको विशेष प्राथमिकतामा परेको चाहिँ देखिन्छ, हैन। हुन त यो हामीले जतिसुकै यसलाई ढाकछोप गर्न खोजे पनि अथवा हामीले यसलाई जतिसुकै कुरालाई घुमाउन खोजे पनि यो सरकार सेनाकै टेकओभर सरकार हो, होइन। अब यो पार्टीहरू पनि बोल्न नसकेको अवस्था हो, सबै बोल्न नसकेको अवस्था मात्रै हो। अब यसका पछाडि सेना नै छ अथवा यो निर्वाचनका पछाडि पनि सेना नै छ, होइन। र जुन किसिमले प्रधानमन्त्रीको यो पछिल्लो जो अमेरिकी सैन्य टोली आइसकेपछि र उसले हिमाली क्षेत्रका उम्मेदवारहरूलाई भेटघाट गरिसकेपछि प्रधानमन्त्रीको जस्तो उहाँको भ्रमण अन्यत्र भएको, जस्तो तराईतिर भ्रमण त भएको छैन सुशीलाजीको, होइन। जस्तो सोलुखुम्बु पछि एकैपटक किन जस्तो सोलुखुम्बु पनि के हो भन्नुहुन्छ भने तपाईँहरूलाई कति याद छ, सुशीलाजी जस्तो सोलुखुम्बु जानुभयो, तपाईँहरूलाई याद होला भदौ 23 र 24 गते जो टिओबी ज्याकेटभित्र देखिएको मुभमेन्टमा स्वतन्त्र तिब्बत आन्दोलनसँग जोडिएका अब विशेष गरी तिब्बती नागरिक उनी सोलुखुम्बुकै गुम्बाका थिए। यो आइसकेको समाचार हो। यो एउटा बुधबारे साप्ताहिकले पनि यो सार्वजनिक गरेको छ, नागरिकता नम्बरसहित पासपोर्ट नम्बरसहित सबै कुराहरू सार्वजनिक गरेको छ। उनी सोलुखुम्बुकै थिए र 1959मा दलाई लामा जब तिब्बत चीनले अधिग्रहण गरेपछि उनी निर्वासनमा गए, त्यति बेला गे वाङदीदेखि लिएर अब जो खाम्पा विद्रोहीहरू जसरी त्यहाँबाट निस्के, तिब्बतबाट उनीहरू निस्किए, उनीहरूले क्याम्प बनाएर जस्तो बसेको, जस्तो मुस्ताङ, होइन, अब मनाङ, यता आएर उनीहरू चाहिँ के भन्दा सोलुखुम्बु, होइन, अब उतापट्टि गएर उनीहरू जस्तो हुम्ला, होइन, यो क्षेत्र हो जुन चाहिँ के भन्दा तिब्बत बेस चीनसँग जोडिएको छ। र सम्भवतः प्रधानमन्त्रीजीको भ्रमण पनि त्यही किसिमले जस्तो उहाँ अहिले भ्रमणका बहानाहरू जेसुकै बनाइए पनि उहाँलाई त्यो किसिमले घुमाइएको छ। सम्भवतः प्रधानमन्त्रीको यो भ्रमण त्यहाँको जिल्ला प्रशासन, सुरक्षा निकायलाई निर्देशनका लागि नै होला, किनभने अब उहाँ अहिले तपाईँको के भन्दा हिँड्नु यसरी हिमाली क्षेत्रका जिल्लाहरूमा हिँड्नुपर्ने कारण त किनभने उहाँ चुनाव लड्नु भएको पनि छैन, उहाँ पार्टीगत रूपबाट प्रधानमन्त्री बनेको पनि होइन। अब जस्तो चुनाव प्रचार प्रसारमा जानुभएको छ भन्नका लागि त्यो पनि होइन। फेरि अब जस्तो भ्रमणको तपाईँको स्थान के भन्दा हिमाली जिल्लाहरू छन्, उहाँको चीनसँग जोडिएका सीमा जोडिएका जिल्लाहरू छन्, त्यो पनि मध्य पहाडी जिल्लाहरू पनि छैनन्, तराईका जिल्लाहरू पनि छैनन्, होइन। यसले के हुन्छ भने जस्तो बाघ कराउनु र बाख्रा हराउनु, जस्तो अमेरिकी सैन्य टोली आउनु, सेना स्थापनाको दिन निर्वस्त्र रूपमा अब अमेरिकी सेनाको सैन्य परेड टुँडिखेलमा देखाउनु, प्रधानमन्त्रीको अब हिमाली जिल्लामा भ्रमण हुनु एकपछि अर्को, अब चीनसँग सीमा जोडिएका हिमाली जिल्लाका उम्मेदवारहरूलाई अमेरिकी सैन्य टोलीले म्यारिट होटलमा भेट्नु, यी घटनाहरू एक अर्कामा अन्तर्सम्बन्धित छन्। त्यसले जस्तो कतिपय कुराहरू के हुन्छ भन्दा ठ्याक्कै तपाईँले प्रमाणै खोजे जस्तो भन्दा पनि अब अहिलेको समय जस्तो अब दलाई लामाको यो सरकारलाई शुभकामना आउनु, जस्तो तिब्बतको अन्तरिम जो निर्वासित सरकार प्रमुख बनाएको छ अमेरिकाले, उसको बधाई आउनु होइन। जस्तो जनवरी 29 गते अब तिब्बती निर्वासित सरकारका मन्त्रीको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पशुपतिसम्मको स्वागत जुन किसिमले राज्यको मातहतबाट भयो, त्यसको प्रतिक्रिया जस्तो युफु हाईको प्रतिक्रिया त्यसैको प्रतिक्रिया आयो। मैले यो यसो बुझेको थिएँ यो कुन लेभलको भन्दा चाइनिज इन्टेलिजेन्स मै काम गर्ने त्यो लेभलकोबाट आएको भन्ने कुरा चाहिँ कतैबाट आयो, सम्भव त होला। किनभने नारायण मानजीले भने जस्तो नेपालमा रहेका 22,000 छन् भन्नुहुन्छ कि उहाँले, नारायणमान बिजुक्सीजीले। अब भनेपछि 10-11 हजार त के भन्दा चिनिया इन्टेलिजेन्सका मान्छेहरू पनि त होला नि। त्यसमध्ये जसरी भारतको लक्की विष्टले प्रतिक्रिया दिइरहेछन्, रामप्रताप सिंहले प्रतिक्रिया दिइरहेछन्, जस्तो रहेका मान्छेहरूले जुनसुकै ब्यानरमा भए पनि होइन, जस्तो अब इन्डियनहरूले गर्दाखेरि पश्चिमा मात्र देखाउँछ, आफ्नो संलग्नता देखाउँदैन। चिनियाहरूले प्रतिक्रिया दिँदा पनि आफ्नो दूतावासमा पालेको पश्चिमाको कुरा उसले चाहिँ गर्दैन, उसले स्टेट वेस्टर्नको मात्रै कुरा गर्छ होइन। किनभने उसलाई पनि सूचनाको लागि पश्चिमाहरू चाहिन्छ होला, अब इन्डियनलाई पनि सूचनाको लागि पश्चिमाहरू चाहिन्छ, त्यसले इन्डियनले पनि त्यो कुरा गर्दैनन्। जस्तो यता लक्की विष्ट र रामप्रताप सिंहका प्रतिक्रिया आएका छन् भने यतातिर युफु हाईका प्रतिक्रियाहरू आयो। अब यो युफु हाईको बढी चर्चा परिचर्चा किन नेपाली राजनीतिमा रह्यो भन्दा चिनियाहरूको प्राय प्रतिक्रिया नआउने हुनाले। अब यो यस किसिमको प्रतिक्रिया भन्नुहोस् सम्भवतः चिनिया इन्टेलिजेन्सको तर्फबाट पहिलोपटक आएको भएर पनि होला होइन। अब खुल्ला रूपमा पहिलोपटक, अब भित्री रूपमा दबाब त पहिला पनि थियो होला। जस्तो मैले तेजबहादुर प्रसाईको पुस्तक पढेको थिएँ, पञ्चायतकालका अञ्चलाधीश, जति बेला माओकालीन सत्ता थियो, नेपालको प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो, त्यति बेला भिरकोटी मण्डपको चिनिया स्थलमाथि जो यही अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले माओको फोटोमा लात्ती सात्ती हान्ने गरिसकेपछि जस्तो चिरञ्जीवी वाग्ले, शेरबहादुर देउवा त्यहाँ सामेल भएकाहरू, जो त्यति बेला चिनियाहरू एकदम आक्रामक रूपमा प्रस्तुत भएको कुरा त्यसमा छ। त्यसपछि राजा महेन्द्रले सूर्यबहादुरको सरकार अपदस्थ गरेर कीर्तिनिधि विष्टको नेतृत्वमा सरकार बनाएको इतिहास छ। त्यो भित्री कुरा भयो। मैले त्यो इक्जाम्पल चाहिँ जस्तो त्यो भित्री कुरा भयो, त्यो बाहिर आएको कुरा भएन। जस्तो त्यति बेला चिनिया राजदूतले दबाब दिँदा अथवा चिनिया पक्षले दबाब दिँदा सरकार टु सरकार दबाब दिए अथवा दूतावास मार्फत दबाब दिए अथवा परराष्ट्र मन्त्रालय मार्फत दबाब दिए, त्यो के भन्दा एउटा सरकारी तहबाट भयो। जस्तो यसरी खुल्ला प्रतिक्रिया अब थिएन। तर अब जब चीन विरोधी गतिविधि चरम हुन्छ त्यो समयमा उनीहरू त्यो किसिमले एक्टिभ हुन्छन् भन्ने कुरा पञ्चायतकालका बागमती अञ्चल अञ्चलाधीश तेजबहादुर प्रसाईको त्यो आत्मकथा पढ्दा पनि अलिकति बुझ्न सकिन्छ। पछिल्लो त्यो आयो युफु हाईको त्यो आयो, जस्तो मैले यसलाई त्यो लक्की विष्ट रामप्रताप सिंह लेभलका एक खालको कुनै इन्टेलिजेन्सको प्रतिक्रिया आयो होइन। त्यो जुनसुकै लेभलको भए पनि अब चीन एउटा हार्ड स्टेट फेरि अब जस्तो पश्चिमा तपाईँको के भन्दा अब मोडालिटीको व्यवस्था त चिनको होइन, चिनको आफ्नै किसिमको समाजवाद हो। त्यसले हार्ड स्टेट सँगसँगै उनीहरूको के भन्दा राज्य नियन्त्रित धारणा हुन्छ अथवा राज्य नियन्त्रित उनीहरूका मिडियाहरू हुन्छन्। त्यो भएको हुनाले नेपालको यो विषयमा उनको प्रतिक्रिया आउँदाखेरि अब जस्तो कसैले पनि यसलाई खण्डन नगरेको हुनाले जस्तो चिनिया जस्तो मेरो आफ्नो स्रोत अनुसार बुझ्दा कुनै तपाईँको चिनियाहरूको इन्टेलिजेन्स क्षेत्रबाट आयो, उनीहरूले लो लेभलबाट फाले होइन, त्यो अरूले पनि तपाईँको फालेको, जस्तो रका मान्छेहरू पनि त्यसरी नै बोलिरहेछन्। यो अहिले हामीलाई के भन्दाखेरि चिनियाहरूको यसरी खुल्ला रूपमा पहिलोपटक आएको हुनाले यो नयाँ लागेको मात्रै हो। अब यस सँगसँगै यो मैले हेरेको नि, त्यसैले मैले जहिले पनि के भन्ने गरेको छु, चिनियाहरूले हार्ड पावर प्रयोग नगरेर चिनियाहरूको थ्रेटलाई यो यति हार्ड मेकानिजम छ यहाँ वेस्टर्नहरूको, जस्तो आयो प्रतिक्रिया होइन। अब जस्तो अमेरिकनहरूको खुल्ला परेड त सेनाले नै देखाइदियो, अनि त्यसको समर्थन त चीन अध्ययन केन्द्रको अध्यक्षले गर्नुभयो, जबकि युफु हाईको कुरामा मेरो पूर्ण सहमत छ भनेर फेरि उहाँले लेख्नु भएको छ होइन। अब भनिसकेपछि अमेरिकी सैन्य टोली आएर हिमाली क्षेत्रका सबै सम्भावित निर्वाचन जित्न सक्ने सम्भावित उम्मेदवारहरूलाई भेट्यो, यो कुरा पनि बाहिर आयो। भनेपछि युफु हाईको प्रतिक्रिया भनेको त सी जिनपिङको सन् 2019 को भाषण जस्तो भयो। जस्तो चिनिया राष्ट्रपति सी जिनपिङको सन् 2019 को जो राष्ट्रपति विद्यादेवी भण्डारीको समयमा भ्रमण भएको थियो, उहाँ भारत हुँदै नेपाल आउनुभयो, त्यो समयमा उहाँले दिनुभएको थियो पश्चिमाहरूलाई चीन विरुद्ध गतिविधि गर्ने पश्चिमाहरूलाई धुलो पिठो पारिदिन्छ चीनले भनेर दिनुभएको थियो। त्यति बेला धुलो पिठो त उहाँहरूलाई पारिदियो पश्चिमाहरूले, अहिलेसम्मको उसलाई हेर्ने हो भने त। भनेपछि उहाँहरूले कुन संरचनाको जगमा चिनिया राष्ट्रपतिको लेभलले प्रतिक्रिया दिनुभयो? त्यो त राष्ट्रपति लेभलको प्रतिक्रिया हो नि त। त्यो चिनिया राष्ट्रपतिको सम्बोधन भनेको त जो कुरा होइन, त्यो त सामान्य तपाईँको के भन्दा कर्मचारी बोलेको पनि भएन, सामान्य इन्टेलिजेन्स एजेन्सीको जासुस बोलेको कुरा पनि भएन। उनीहरूले त अब यसलाई पल्टाइदियो। जस्तो यो जेनजी मुभमेन्ट 2021बाट सुरु भयो, अमेरिकनहरू के भन्दा ग्रासरुटमा सुरु गरे उनीहरूले, अमेरिकन युथ काउन्सिल ग्रासरुटमा गयो र उनीहरूले 25सम्म आइपुग्दा त सत्ता नै पलट गरिदिए। भनेपछि चिनियाहरूलाई जवाफ त उनीहरूले त्यहाँबाट दिए नि त। जस्तो चिनिया राष्ट्रपतिको सन् 2019 को सम्बोधनलाई अमेरिकनहरूले त भदौ तपाईँको के भन्दा 23 र 24मा जवाफ दिए होइन। किन भन्दा तिमीले धुलो पिठो पार्छौ भनेको थियौ, यो हामीले नै तिमीलाई धुलो पिठो पार्यौँ। सिधा सिधा यही हो नि यो तपाईँको त नि राजनीतिक तपाईँको जुन के भन्दा भूराजनीतिक टकरावमा उनीहरू त अगाडि देखिए। भने चिनियाहरू कहाँ रहेछन् भन्दा उनीहरू त 40 वर्षभन्दा तलको त कसैसँग पनि रहेनछन्। भनेपछि न चिनियाहरू ग्राउन्डमा रहेछन्, न त चिनियाहरू तपाईँको के भन्दा यहाँको सेक्युरिटी तपाईँको न आर्मीमा रहेछन् होइन, न प्रहरीमा रहेछन्, न सशस्त्रमा रहेछन्। होला नि दुई चारजना यसो तपाईँको चाहिँ सिमानामा हुँदाखेरि त्यो एउटा कर्टसी सम्बन्ध एउटा होला, तर मूल तपाईँको चाहिँ सेन्टरमा त उनीहरू त कहीँ पनि रहेनछन्। उनीहरू कहाँ रहेछन् भन्दा पार्टीका नेताहरूलाई अब लबिङ गरेर आफ्नो पक्षमा वैश्विक इन्ट्रेस्टमा के भन्दा प्रयोग गर्न सकिन्छ। वास्तवमा के भन्दा त्यसले गर्दाखेरि धेरै यहाँ खर्च सर्च किन गर्ने भन्नेमा चाहिँ के भन्दा चिनियाहरूको, तर अमेरिकनहरूले त यो देखाइदियो नि त। जस्तो आयो युफु हाईको आयो, जो लो लेभलको भए पनि आयो, मेरो स्रोत है, मेरो स्रोत त्यो मलाई जसले दियो उसको कुरा गलत हो भन्ने त अब मैले त्यो कुरा जान्ने कुरा भएन, तर मैले बुझ्दाखेरि युफु हाई भनेको एउटा चिनिया इन्टेलिजेन्स एजेन्सीकै उनी व्यक्ति हुन् र उनीबाट आएको प्रतिक्रिया हो। त्यसकारण जस्तो यसको खण्डन फेरि कसैले पनि गरेनन्, खण्डन नगरेपछि त अब यसलाई मान्नुपर्ने भयो जुनसुकै लेभलबाट आएको भए पनि। किन अब चिनिया दूतावास वरिपरि त वेस्टर्नकै मान्छे छन् नि, होइन? जुनसुकै लेभलबाट आएको भए पनि यसलाई मान्नुपर्ने भनेपछि अब युफो हाईको सी जिनपिङकै कुरालाई धोती लगाइदिएको पश्चिमाले, त्यो एउटा लो लेभलबाट आएको इन्टेलिजेन्स एजेन्सीको कुरालाई पनि उनीहरूले धोती लगाइदिए, होइन? यो धोती लगाइदिएको है, बुझिरहनुहोस्। किनभने म्यारिट होटलमा हिमाली क्षेत्रका उम्मेदवारहरूलाई भेट्नु अमेरिकी सैन्य टोलीले र सुशीला कार्की अहिले हिमाली क्षेत्रको भ्रमणमा निस्कनु, किन उहाँको चुनावको पूर्व सन्ध्यामा उहाँलाई सोलु, मुस्ताङ, मनाङ यो क्षेत्र उहाँको आकर्षणको केन्द्र किन बनिरहेको छ यति बेला? फेरि उहाँ त सम्भावित, उहाँ त उम्मेदवार पनि होइन, होइन? उहाँको त पार्टी पनि छैन। कुन मिसनको लागि उहाँको भ्रमण भइरहेछ, होइन? भनेपछि यो सहज रूपमा बुझ्ने कुरा हो क्या, होइन? यो सहज रूपमा बुझ्ने कुरा हो। भनेपछि अब युफो हाई लेभलको अथवा चेतावनी, धम्की भनौँ त्यसलाई, चेतावनी भनौँ त्यसलाई, होइन, सुझाव भनौँ त्यसलाई, अब आफ्नो कोणबाट तपाईँको जसको जे बुझाइ छ, अब त्यो अभिव्यक्ति पनि यहाँ के भन्दाखेरि पश्चिमले सुन्नेवाला छैन र पश्चिमले निर्माण गरेको संरचनाले सुन्नेवाला छैन। नेपालको अहिलेको सिचुएसन भनेको यो हो। अब यो निर्वाचन भयो भने हुन्छ या हुँदैन त्यो त अब 21 गते कमसेकम 22 गतेसम्म पर्खनु पर्यो। अनि अब 21 गते निर्वाचन सम्पन्न भएछ भने भनौँला, त्यो 22 गतेसम्म त किन भन्दा पर्खनु पर्यो। र 84मा भनेको निर्वाचन अब अहिले 82मा घोषणा भएको छ भनेपछि अब यहाँ 24 घन्टाको मुभमेन्टले सत्ता पलट गरिदियो भने त्यसले 22 गतेसम्म त तपाईँको के भन्दा कुर्नै पर्ने हुन्छ, होइन? अब यो निर्वाचन तपाईँको यदि भयो भने सम्भवतः मलाई लाग्छ हिमाली क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरू जुनसुकै पार्टीको भए पनि अब प्रतिनिधित्व गर्नेहरू अमेरिकी केन्द्रका प्रतिनिधिहरूले नै हिमाली क्षेत्रमा प्रतिनिधित्व गर्छ। यसमा कुनै पनि के भन्दा आशंका गर्नु पर्दैन। त्यसले अब यति बेला चीनले के गर्छ त, हैन? अब तपाईँको के भन्दा चाइनिजहरूले यो समयमा उनीहरूले चाहिँ के गर्छन् त्यो कुरा हेर्न बाँकी छ। अब चिनियाहरूको विशेष गरी जो नयाँ चीनसँगको सम्बन्ध 12 सालदेखिको औपचारिक रूपमा टङ्कप्रसाद आचार्यको चीन भ्रमण पछिको 2013 साल पछिको यो 82सम्म हेर्दा करिब 69 वर्ष भयो। 12 सालबाट प्रारम्भ 12 सालबाटै हो, त्यसले गर्दा 70 वर्ष भनौँ। यो 70 वर्षको नयाँ चीनसँगको नेपालको सम्बन्ध र नयाँ चीनले 70 वर्षमा बनाएको संरचना, यो 1-2 वर्षको मैले भने 13 सालदेखि बनाएको संरचना, त्यसबाट चिनियाहरूको कुनै पनि परिणाम तपाईँको के भन्दा आउँदैन। त्यो यो अहिलेको घटनाक्रमले पनि त्यो कुरा देखाइसकेको छ। त्यसले चिनियाहरूको सङ्कट भनेको नेपालको सन्दर्भमा यो लेभलको सङ्कट उनीहरूको चाहिँ छ। अब चिनियाहरूले अर्को के छ भन्दा उनीहरूले जसरी चिनियाहरूको अर्को हेरै होला, उनीहरूले जस्तो श्रीलङ्कामा पनि राजापाक्सेलाई कु गर्यो, त्यहाँको कलर रेभोल्युसनले राजापाक्सेलाई कु गरेपछि जसरी कमान्ड श्रीलङ्काको त्यहाँको वामपन्थी पार्टीमा गयो अथवा त्यहाँको आर्मीले कमान्ड लियो, यो त श्रीलङ्काको जस्तो आर्मी त होइन नेपालको। श्रीलङ्काको आर्मी भनेको 1947 पछिको गठित आर्मी हो। पहिला थोरै थियो, पछि लिट्टे मुभमेन्ट पछि त्यहाँ के भन्दा आर्मीको सङ्ख्या चाहिँ बढाइयो। त्यहाँको आर्मी भनेको के हो भन्दाखेरि एउटा नेसनलिस्ट छ होइन। अब यहाँको त के हो भन्दाखेरि कोतपूर्व पछिको आर्मी हो होइन। श्रीलङ्काको जस्तो 1947 पछिको सेना होइन अथवा नेसनलिस्ट सेना त यहाँको सेना त होइन नि त, किनभने यो त कोतपूर्वदेखि लिएर तपाईँको के भन्दा दरबार हत्याकाण्ड पनि सेनाकै घेराभित्र भयो, तपाईँहरूले हेर्नुभयो। अब यो अहिलेको भदौ 23 र 24 को पनि के भन्दा यो एकदम खुल्ला पाना जस्तो छ। जस्तो बङ्गलादेशको जस्तो 1971 पछि गठन भएको त्यो खालको आर्मी पनि होइन यहाँको। यो त ब्रिटिसकालीन आर्मी हो होइन। कोतपूर्व पछिको नेपालको आर्मी भनेको ब्रिटिसकालीन स्कुलिङ आर्मी हो क्या। यो होइन कि यो पृथ्वीनारायण शाह र बहादुर शाह स्कुलिङ आर्मी पनि होइन, किन त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जो नेसनलिस्ट अवधारणा बोकेकाहरूलाई त कोत पर्वमा सफाया गरिएको छ भनेपछि यो त त्यो आर्मी हो, राणा लिगेसीको आर्मी हो नेपालको। अनि भनेपछि चिनियाहरूलाई नेपालमा जस्तो उनीहरूलाई लाग्यो होला, जस्तो बङ्गलादेशमा उनीहरू अब लगभग लगभग कमान्ड बिएनपीले जित्दाखेरि चाइनिजहरूलाई खासै केही फरक परेन। जस्तो श्रीलङ्कामा पनि उनीहरूलाई केही फरक परेन, राजापाक्सेको ठाउँमा अर्को आयो, जस्तो बङ्गलादेशमा पनि शेख हसिना वाजेदको ठाउँमा अर्को आयो। उनीहरूलाई त अब बङ्गलादेशमा अझ काम गर्न सजिलो भयो। शेख हसिना वाजेदले कम्तीमा पनि भारतसँग सोधेर गर्थिन् होइन। अब त्यो पार्ट रहेन सहज, किन भन्दा चिनियाहरूको लागि खासै चाहिँ फरक चाहिँ के भन्दा बङ्गलादेश र श्रीलङ्काको घटनाले चाहिँ पारेन। तर नेपालको घटना त्यो होइन है, नेपालको घटना त्यो होइन। किन हिमाली क्षेत्रको क्यान्डिडेटहरू त उनीहरूले आफ्नो कब्जामा तपाईँको जुन अमेरिकनहरूले पारिसके, यो पार्टी भन्ने छैन क्या। यहाँ तपाईँहरूलाई लागेको होला कोही नेपाली कङ्ग्रेस, कोही एमाले अथवा घन्टी भन्ने कुरा छैन। जुनसुकै पार्टीको होस्, सम्भावित चुनाव जित्न सक्ने क्यान्डिडेट होइन हिमाली क्षेत्रको, त्यो अमेरिकी प्रभावमा छ। भनिसकेपछि सम्भवतः प्रधानमन्त्रीजीको भ्रमण पनि अब यो पछिल्लो विकसित घटनाक्रम पछिको भ्रमण होला। त्यसैले उहाँको अहिलेको भ्रमणको केन्द्र के भन्दा हिमाली जिल्लाहरू भए। अब किन भन्दा यो सरकार स्वयं दलाई लामा मैत्री सरकार हो, अब खाम्पा मैत्री सरकार हो होइन, र स्वतन्त्र तिब्बत मैत्री सरकार हो। अब यो दलाई लामा खाम्पा र स्वतन्त्र तिब्बत मैत्री सरकार रहेको हुनाले स्वाभाविक रूपमा उसको केन्द्र पनि के भन्दा तिब्बतसँग सीमा जोडिएका हिमाली क्षेत्र केन्द्र हुनुलाई यो अस्वाभाविक रूपमा तपाईँको किन भन्दा लिनुपर्ने चाहिँ कारण चाहिँ छैन होइन। अब यहाँनिर के छ भने अब यसका पछाडि मुख्य कुरा इन्टरनल हुन्छ। जस्तो बाह्य शक्ति भनेको आन्तरिक शक्ति मार्फत खेल्ने हो, अनि मुख्य कुरा त कुनै पनि देशको आन्तरिक हुन्छ। हामीले यहाँ भन्छौँ अमेरिकन हस्तक्षेप भनौँ अथवा भारतीय हस्तक्षेप भनौँ अथवा अरू विदेशी प्रभाव भनौँ, विदेशीहरूको प्रभाव भनेको त के भन्दा इन्टरनल राजनीतिक दलहरू भने पनि आन्तरिक शक्ति मार्फतै हो, अथवा सेना सुरक्षा निकाय अन्तर्गत भन्नुहुन्छ भने पनि आन्तरिक शक्ति मार्फतै जस्तो विदेशी शक्ति प्रवेश गर्ने हो। जस्तो निकोलस मादुरोलाई नियन्त्रण गर्नका निमित्त त्यहीको सेनाभित्र सेना प्रयोग भयो होइन। जस्तो दरबार हत्याकाण्डमा अमेरिकन सेना आयो होइन, दरबार हत्याकाण्डभन्दा पूर्व नै अमेरिकन सेना आयो, त्यो त यहाँको सेनाको आमन्त्रणमा आयो नि त होइन। किन इन्टरनल नै प्रमुख कुरा हुन्छ कि त्यसले गर्दाखेरि बाह्य भनेको के भन्दा सिधै होइन कि बाह्य प्रभाव भनेको त यहीँकै तपाईँको के भन्दा आन्तरिक पात्रहरू प्रयोग गरेर आउने हो। त्यसरी अहिले जस्तो आयो तपाईँको अमेरिकी सैन्य टोली यति बेला आयो, कति बेला आयो? निर्वाचनभन्दा पूर्व आयो, सेनाको स्थापना दिवसभन्दा पूर्व आयो होइन। उसले खुल्ला आफ्नो चाहिँ के भन्दा परेड देखायो, मानव कि यो नेपाल भनेको जस्तो दक्षिण कोरिया, जापान अथवा नाटोका मुलुकहरू, साउदी अरब, कतार जस्तो अमेरिकी सुरक्षा घेरामा रहेको मुलुक हो भन्ने किसिमले प्रस्तुत भयो। जस्तो जापानमा त के भन्दा अमेरिकी सुरक्षामा छ, जस्तो दक्षिण कोरिया त के भन्दा अमेरिकी सुरक्षामा छ होइन। ठ्याक्कै त्यही किसिमले प्रस्तुत भयो नि त यो तपाईँको चाहिँ नि शिवरात्रिको दिन सेना स्थापनाको दिन त्यो को मार्फत आयो भन्दा त्यो त तपाईँको सेनाको निमन्त्रणमा आयो, त्यतिकै आएको त होइन। अब यसका पछाडि होइन, यी सबै उसका पछाडि सेनाको भूमिका इन्कार गर्न सकिँदैन। तर अब यति हुँदाहुँदै सेनाको कहाँनिर हो भने अब होला सेनाको आफ्नो रिडिङ चाहिँ आफ्नो ठाउँमा होला, अथवा अब उनीहरूले कुन कोणबाट रिडिङ गरेका छन् त्यो उनीहरूको कोणबाट रिडिङ होला। तर निर्वाचन पछिको गभर्मेन्ट अर्थात् अमेरिकनहरूले जुन किसिमको बनाउन खोजेका छन्, किनभने अब सबै शक्ति उनीहरूको नेपाल केन्द्रित हुन्छ, किनभने श्रीलङ्काको कलर मुभमेन्टले पनि चेकअप गर्यो, वामपन्थी गभर्मेन्ट बनिसकेपछि अमेरिकनहरूको पकड चाहिँ रहेन। बङ्गलादेशमा पनि बिएनपी आइसकेपछि जुन अपेक्षा अमेरिकनहरूले राखेका थिए त्यो अपेक्षा चाहिँ के भन्दा अमेरिकनहरूको रहेन भनिसकेपछि उनीहरूको सेन्टर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नेपाल रह्यो होइन। त्यो रहँदाखेरि यो निर्वाचन पछि बन्ने जो अमेरिकन पपेट गभर्मेन्ट हो, अहिले सबैले उदाहरण दिँदा जेलेन्स्कीको दिन्छन्, त्यो अमेरिकन पपेट गभर्मेन्ट हो। त्यो अमेरिकन पपेट गभर्मेन्ट सेनाको नियन्त्रणमा नरहन सक्छ। जस्तो अफगानिस्तानमा राजा फाल्यो, दाउद आयो, तर त्यो सेनाको नियन्त्रणमा गभर्मेन्ट रहेन है, यो बुझ्नुहोस्। दाउद आयो तर सेनाको नियन्त्रणमा गभर्मेन्ट नरहिसकेपछि त्यो सेना विघटन भयो, त्यसको ठाउँमा सोभियत सङ्घको सेना आयो, त्यसको ठाउँमा सोभियत सङ्घको सेना आयो। सोभियत सङ्घको सेना आइसकेपछि सोभियत सङ्घको प्रभावलाई विस्थापित गर्नका निमित्त अमेरिकनहरूले तालिबान खडा गरे, त्यो पाकिस्तान बेस बनाएर होइन। उनीहरूले बङ्गलादेशमा त्यही गर्न खोजेका थिए यति बेला होइन, किनभने पाकिस्तान यति बेला चीन रुस ध्रुवसँग नजिक रहेको हुनाले त पाकिस्तानमा सम्भव रहेन होइन। फेरि पाकिस्तानको विदेश मन्त्रीले त शीतयुद्धकालको त्यो गल्ती त्यति बेलाका सैनिक शासकहरूले गरेको हुनाले हामीले अहिलेसम्म भोग्नु परेको छ भनेर चाहिँ अभिव्यक्ति विदेश मन्त्रीले दिइसक्नु भएको छ। त्यो बेस उनीहरूले बङ्गलादेश बनाउन खोजेका थिए, बङ्गलादेश पनि त्यो बेस नबन्ने भयो बिएनपीको विजयले, अनि इन्डिया मात्रै आउट भयो क्या बङ्गलादेशबाट। भनिसकेपछि अबको उनीहरूको त्यो बेस भनेको त नेपाल हो नि, श्रीलङ्का पनि उनीहरूको त्यो बेस बन्ने भएन, मालदिप्स पनि उनीहरूले त्यो बेस बनाउन सक्ने भएन होइन। भनिसकेपछि त्यो बेस त अब उनीहरूको के भन्दा नेपाल हो नि त। त्यो स्थितिमा बहुध्रुवीय विश्वतर्फ जाँदै गरेको अहिलेको दुनियाँ होइन, र फेरि चीन टाढाको होइन, जस्तो अमेरिका रुस जस्तो टाढाको शक्ति होइन नि त, नजिकको शक्ति हो। उसले हार्ड पावर प्रयोग गर्दा मैले भनेको कन्ट्रोलभन्दा बाहिर जान सक्छ। जस्तो त्यो त जस्तो दाउदलाई अगाडि लगाएर जाहिर शाहलाई कु गरेको अफगानिस्तानको सेनालाई आफू विघटन हुम्ला भन्ने त थिएन नि त, होइन? सेनै विघटन होला भन्ने कुरा त थिएन, तर अन्तत विघटन भयो नि त त्यो। जस्तो कम्बोडियाको पनि नरोदम सिमानुकलाई कु गरेको लोन नोलको सेना आफू विघटन होला भन्ने त थिएन नि त उसलाई, होइन? जस्तो त्यत्रो अमेरिकाको साथ छ भन्ने थियो लोन नोललाई पनि, जस्तो दाउदलाई पनि त्यही थियो। दाउदलाई अगाडि लगाएर कु गर्ने सेनाको पनि, जाहिर शाहलाई कु गर्ने सेनाको पनि के थियो भन्दाखेरि त्यत्रो अमेरिका जस्तो शक्ति हाम्रो पछाडि छ, कसले हामीलाई विघटन गर्ने भन्ने थियो। त्यही होला यहाँको सेनालाई पनि। मैले शिवरात्रिको त्यो ताण्डव नृत्य, अमेरिकन क्रिस्चियन सेनाको ताण्डव नृत्य तपाईँको जुन देख्दाखेरि यहाँको सेनालाई पनि त्यो होला, तर यहाँको सेनाले त्यो तपाईँको जुन राखेको छ भने त्यो ठ्याक्कै अफगानिस्तानको दाउदको सेनाले जे राखेको थियो अथवा कम्बोडियाको लोन नोलको सेनाले जस्तो अपेक्षा राखेको थियो त्योभन्दा भिन्न परिणाम चाहिँ निस्कने छैन, होइन? त्यसैले हामीले के भन्दा भिरबाट लड्न लागेको गोरुलाई त्यहाँ भिर छ है भन्ने कुरा हो, होइन? अब पल्टन लाग्यो भने राम राम भन्नुभन्दा हामीसँग के विकल्प छ? हामी सर्वसाधारण एउटा राष्ट्रको के भन्दा कमसेकम हामी जस्तो हाम्रो हामी राष्ट्र हामी जस्तोलाई चाहिन्छ कि, जस्तो एलिट वर्गको पनि राष्ट्र हुँदैन, त्यो त जहाँ गएर पनि बसेको हुन्छ नि। जस्तो यहाँका राणाहरूको तपाईँको यो एलिट वर्गका राणाहरूलाई के को राष्ट्र, जहाँ पनि बसेको हुन्छ। एकदम तलको तपाईँको जुन के भन्दा सर्वहारा वर्गलाई पनि त राष्ट्रको सरोकार हुँदैन, किन भन्दा साँझ खाए दिनभरि काम गर्छ, साँझ खान्छ, भोलि बिहान खान्छ। जस्तो हामी जस्तो निम्न मध्यम वर्गको मान्छेलाई, जस्तो हामी त एलिट वर्ग पनि होइन, होइन, हामी जहाँसुकै गएर सेट हुने पनि हामी एकदम तलको तपाईँको जुन भएन भनेपछि हामी जस्तो यो निम्न मध्यम वर्गको यो बिचको वर्गको मान्छेलाई राष्ट्र, धर्म, संस्कृति है यो कुराहरू हामीलाई चाहिन्छ कि। त्यसकारण यो राष्ट्र सुरक्षित रह्यो भने हाम्रा सन्ततिहरू पनि के भन्दा चाहिँ सुरक्षित रहन्छन् भन्ने किसिमले राष्ट्रको चिन्ता हो हाम्रो। अनि राष्ट्र चाहिने हामी जस्तोलाई हो। जस्तो एलिट वर्गलाई के छ, यहाँका तपाईँको दरबार हत्याकाण्डको समयका तपाईँको प्रधान सेनापतिदेखि लिएर तपाईँको सबै सेनाका ऊ कहाँ छन् भन्दा सबै बाहिर सेटिङ छन्। कोही फ्रान्स होलान्, कोही तपाईँको सिङ्गापुर होलान्, कोही लन्डन होलान्, कोही अमेरिका होलान्। त्यो वर्गलाई के को राष्ट्र चाहियो त, होइन? उसले राष्ट्रियताको कुरा गर्ने भनेको त त्यो सम्बन्धित शक्ति केन्द्रको इन्ट्रेस्टमा शासन गर्ने तहसम्म मात्रै उसले राष्ट्रको कुरा गर्ने, होइन? वास्तविक तपाईँको राष्ट्र चाहिने हामी, त्यसले हामीले हाम्रो चिन्ता यो हो। त्यसले भिरबाट लड्न लागेको छ भने त्यसलाई ए त्यहाँ भिर छ है, त्यो भिरमा जाँदाखेरि दुर्घटना होला, नजाऊ भिरमा भन्ने कुरा। अब भिरबाट पल्टन थाल्यो भने ए पल्ट्यो भन्ने कुरा मात्रै हो। त्यसैले नेपालको सेनाको कन्डिसन ठिक कम्बोडिया र अफगानिस्तानको जस्तो छ, होइन? किन ग्रासरुटबाट त अमेरिकनहरू आए, पुरानो पार्टी पनि उनीहरूको के भन्दा नियन्त्रणभित्र आयो, पूर्ण नियन्त्रणभित्र, होइन? मैले भने यो पूर्ण नियन्त्रण हो, किनभने प्रभाव त अरू पार्टीभित्र पनि थियो वेस्टको, तर त्यतिले पुगेन नि त। अमेरिकनहरूलाई पपेट चाहियो, होइन? पपेट चाहियो। त्यो पपेट निर्माण नै अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष महाधिवेशनबाट नेतृत्व लिएको नेपाली कङ्ग्रेस हो। निर्वाचनले ल्याउने यिनै दुईटा पार्टी हो। यो हामीलाई चित्त बुझे पनि, हामीलाई चित्त नबुझे पनि, होइन, त्यसमध्ये उनीहरू हिमाली क्षेत्रका अन्य पार्टीका क्यान्डिडेटसँग पनि उनीहरू चाहिँ के भन्दा खेल्छन्, त्यो अप्सन र पार्टको रूपमा। त्यहाँनिर मुलुक जाँदाखेरि, मैले भने त्यहाँनिर मुलुक जाँदाखेरि नेपालको सेनाको कन्डिसन भनेको के हो भने ठिक कल्पना गरेका थिएन नि। किन भन्दाखेरि जाहिर शाहलाई कु गरिसकेपछि जस्तो दाउद त्यहाँको राष्ट्रपति बने, बेइमानी त उनकै ज्वाइँले गर्यो। अब त फेरि दाउद भनेको जाहिर शाहको भतिजो पनि ज्वाइँ पनि होइन। जस्तो नेपालको तपाईँको दरबार हत्याकाण्डमै हेर्नुहोस् न, तपाईँको डाक्टर राजीव शाहीको भूमिका धीरेन्द्रको ज्वाइँ होइन।
राजीव शाही त सामेल रहेछन् दरबार हत्याकाण्ड। त्यसकारण त सैनिक हेडक्वार्टरमा दिपेन्द्रले मारेको भनेर पहिल्यै होइन त्यो एकहोरो पत्रकार सम्मेलन पनि त्यसरी गराइयो। त्यो अब त्यो फेरि सेनाका जनरलले नै एक्सपोज गरेका छन् कि जस्तो विवेक शाहले राजा वीरेन्द्रको बाटोमा मृत्यु भएको भनेका छन्। पवन खत्रीले त्यति बेलाको आयोगलाई दिएको बयानमा राजा वीरेन्द्र हस्पिटल पुग्दा जीवित होइबक्सन थियो, पल्स चेक गरे, आँखा हेरिबक्सेको थियो, डाक्टर बोलाए, डाक्टर कोही पनि थिएन, झ्यालबाट एउटा मान्छे भाग्यो, को रहेछ भनेको त डाक्टर राजीव शाही रहेछन्, झ्याल पनि खुले रहेछ भनेपछि त धीरेन्द्रकै ज्वाइँ किनिया रहेछ। जस्तो मैले फर इक्जाम्पल दिएको के भन्दाखेरि जस्तो अफगानिस्तानमा दाउद सिआईले किन्नु र नेपालमा धीरेन्द्रको ज्वाइँ छाउनी हस्पिटलको राजीव शाही किन्नु उस्तै हो क्या, होइन। जस्तो तपाईँको मुसलमानमा के भन्दा भतिजोलाई छोरी दिने चलन हुन्छ, त्यसैले दाउद के भन्दा जाहिर शाहको भतिजो पनि ज्वाइँ पनि। जस्तो यहाँको राजीव शाही के हो भन्दाखेरि धीरेन्द्रको ज्वाइँ, हेर्नुहोस् है। भनिसकेपछि यो फेरि तपाईँको के भन्दा सेनाका जनरलहरूले जथाभावी पुस्तक लेख्दै गएपछि के हुन्छ, खुस्किया हुन्छ नि त त्यहाँ। हामीले त रेफरेन्सका आधारमा बोलेका छौँ, फेरि यो कुनै महानिशा र तपाईँको जुन रक्तकुण्डे जस्तो होइन, यो अन्दाजका भरमा बोलेको छैनौँ, यो राम्रो गरी सुन्नु होला। त्यो दाउदले सेना विघटन हुन्छ भन्ने कल्पना गरेको थियो र त्यो सेनाले कल्पना गरेको थियो र जस्तो त्यहाँको सेनाले पनि के प्रयोग गर्यो भन्दा त्यो राजपरिवारभित्रकै मान्छे प्रयोग गर्यो। जस्तो यहाँको तपाईँको सेनाले पनि के गर्यो भन्दा तपाईँको चाहिँ तर त्यो भित्रकै मान्छे प्रयोग गर्यो। अब उनी त अझ जनरल के भएर रिटायर भए होइन, भित्रकै मान्छे चाहिँ के भन्दा प्रयोग गर्यो। अमेरिकनहरूले प्रयोग गरेको त यही हो। अब यो कन्डिसनमा जाँदाखेरि मैले देखेको के हो भने सेना, किनभने चिनियाहरूले पनि छोड्दैनन् कि किन छोड्दैनन् भन्दाखेरि विश्व शक्ति हो, उसले नेपाल छोड्नु भनेको संसार छोड्नु हो होइन। अब हिजो जस्तो चिनियाहरूलाई पनि त बिचबाट चाहिँ खेल्ने हो छैन, किनभने उसले कुनै न कुनै शक्ति चाहिँ के भन्दा प्रयोग चाहिँ उसले गर्नै पर्छ। प्रयोग गर्दा कहाँ गर्ने हो भन्दा मदन भण्डारी र दरबार हत्याकाण्डमा जहाँ उसका विरोधीहरूले हार्ड पावर प्रयोग गरे त्यहीँ गर्ने हो, निशाना त त्यहीँ हुन्छ नि त, त्यसको रिडिङ पनि त उनीहरूको होला नि होइन। जस्तो उनीहरूले तपाईँको के भन्दा दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको कुरा चिनियाहरूले स्वीकारेको छैन, यो एकदम याद गरिराख्नुहोस् है, चिनियाहरूले त्यसलाई चाहिँ स्वीकारेका छैनन्, त्यो हाम्रो रेकर्डमा छ भनेका छन् उनीहरूले होइन। र दरबार हत्याकाण्डपछि जो शोक पुस्तिकामा हस्ताक्षर गर्ने कुरामा चिनिया राष्ट्रपति ज्याङ जेमिन आफैले गरेका छन् होइन। यो पनि कति हेक्का राखेको छ यहाँको सेनाले होइन। त्यसकारण सेना करेक्सन भएन भने होइन, अब यस्तै तपाईँको जुन गतिविधि टुँडी खेलमा नाङ्गो अमेरिकन परेड देखाउने होइन, यो लुकाएर चाहिँ लुक्दैन होइन, सेनाले धेरै लुकाएर लेख्दैन, सेनाले लेखेका पुस्तकहरूले नै सबै कुरा सार्वजनिक गरेको छ। अब म यो अहिलेको सेनालाई भन्दिनँ, हिजोको सेनाले त राजा मारेकै हो होइन। त्यो राजा मारेको निरन्तरताको तपाईँको के भन्दा सेन्टर मार्फत यदि दाउद या कम्बोडियाको लोन नोल, अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा दाउद या कम्बोडियाको लोन नोल मोडालिटीबाट सेना अगाडि जान खोजेको हो भने यसले पनि नियत भोग्ने भनेको अफगानिस्तान र कम्बोडियाको जस्तै हो, त्योभन्दा भिन्नता होइन होइन। भनिसकेपछि अब राजाले अमेरिकन र इन्डियन मोडालिटीको यो जिम्मेवारी लिन्छ भन्ने कुरा होला, राजाहरू फँसेका होला नि हिजो होइन, कहाँ फँसेका छन् त्यो सेनाले नै बुझ्ने कुरा हो। तर यो तपाईँको के भन्दा यो लिने भए त बेबी किङ र कल्चरल किङ 62-63मै प्रस्ताव आएको थियो होइन। बेबी किङ र कल्चरल किङको प्रस्ताव त सेनाले नै त्यति बेला ल्याएको, कटवालले नै बेबी किङ बोकेर हिँडेका, कल्चरल किङ बोकेर हिँडेका, अजय पी नाथको नाममा भुटानी मोडलको राजा भनेर चाहिँ कलमै चलाएका होइन। भनिसकेपछि अब यो यस राप्रपा अथवा यो काङ्ग्रेसभित्रको यो के भन्दा आरएसएस प्रवृत्तिलाई अगाडि सारेर सेना राजासँग खेल्न नखोज्दा हुन्छ।
होलान्, फस्या होलान्, म तपाईँको भन्दा त फस्या छैनन् भन्ने कुरा म भएन, होइन। तर फस्नु र अब अहिलेको जो परिस्थिति छ त्यसको समीक्षा त फरक कुरा हो, होइन। त राजाको पनि त समीक्षा होला नि त त्यहाँनिर। त्यसले यदि सेना करेक्सन भएन भने उसले अफगानिस्तान या कम्बोडियाको नियति भोग्नुपर्ने देखिन्छ। त्यसले यो निर्वाचन यसका निमित्त पनि घातक छ। त्यसले अब जस्तो सुशीला कार्कीको यति बेला भ्रमण किन त हिमाली जिल्लाहरूमा, होइन? उहाँको न पार्टी छ, होइन, उहाँ न चुनावमा उठ्नु भएको छ, त्यो पनि चिनसँग सीमा जोडिएका जिल्लाहरूमा, होइन। चुनावभन्दा अगाडि अमेरिकाको सैन्य टोली आउँछ, त्यो क्षेत्रका उम्मेदवारहरूलाई भेट्छ, अनि प्रधानमन्त्री त्यो क्षेत्रमा हिँड्छ। यो के को लागि, होइन? अब यो दिशातर्फ अगाडि जानु भनेको अब यही नै हो। मैले अघि नै भने तपाईँको भन्दा भिरबाट त्यहाँ भिर छ है भन्ने कुरा हो, भिरबाट पल्टन लागेकोलाई राम राम भन्नुभन्दा अरू विकल्प छैन। त्यसकारण सेनाले समयमै यस विषयमा समीक्षा गरेन र करेक्सन गरेन भने विघटन हुन तयार भइ हुन्छ। यो त्यति चाहिँ के भन्दा भू राजनीतिले मजाक ठान्दाको परिणाम के हुन्छ भन्ने कुरा शीतयुद्धकालको अफगानिस्तान र कम्बोडिया हाम्रो अगाडि छ भने अहिलेको युक्रेन हाम्रो अगाडि छ। र सधैँ सफ्ट पावरबाट खेलेको चिनियालाई अब त्यति बेला उसले चाहिँ बेत्रावती सन्धिदेखि जीएसआईसम्म चाहिँ ऊ एक्टिभ गराउन सक्छ। फेरि उसलाई त्यो मार्ग त उसको लागि खुलेको छ नि त, त्यो त योभन्दा अगाडिको सरकारले चाहिँ के भन्दा खोलिदिएको छ, होइन। जस्तो नेपाल चीन रणनीतिक साझेदारीले पनि त्यो कुरा खोलिदिएको छ। अब बेत्रावती सन्धि त धेरै पुरानो भयो, बहादुर शाहकालीन समयको भयो, होइन। पछिल्लो कुरा नै हामीले चाहिँ हेर्ने हो भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालको नेपाल चीन रणनीतिक साझेदारी, सी जिनपिङको नेपाल भ्रमण हुँदाखेरि, चिनिया राष्ट्रपतिको भ्रमण हुँदाखेरि, पछिल्लो ओलीको एससीओ सम्मेलनमा अब ओली मात्रै होइन, देउवा ओली सरकार, त्यसमा स्वयं नेपाली कङ्ग्रेसको तर्फबाट पूर्णबहादुर खड्काले प्रतिनिधित्व गर्नुभएको थियो त्यति बेला, होइन। भनिसकेपछि अब जीएसआईको प्रवेश, यो दुईटा पार्टभित्र प्रवेश तपाईँको जुन हुँदाखेरि यो सेनाको नियति भनेको के हो? कम्बोडिया बन्ने हो या अफगानिस्तान बन्ने हो? त्यसैले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।